केही गेम खेल्न चाहन्छु, एजुकेसन गेम। र त्यो एजुकेसन गेमको माध्यमबाट तपाईको बालबालिकाको अलिकति भन्नुहोस् न नलेज पनि बढ्छ, ज्ञान पनि बढ्छ र केही नयाँ तरिकाबाट तपाईको बालबालिकाको ज्ञानलाई वृद्धि गर्ने मेरो एउटा इच्छा छ। त त्यसकारण आफ्नो बालबालिकालाई लिएर आउनुहोस्, मेरो भिडियोको अगाडि बसाउनुहोस् र त्यस पश्चात उहाँसित म गेम पनि खेल्छु र केही शिक्षा पनि दिन्छु, केही नयाँ कुरा पनि सिकाउँछु। बाबु नानुहरू आइसक्नुभयो मेरो भिडियोमा। ल तपाईहरूलाई हार्दिक हार्दिक मेरो च्यानलमा स्वागत छ। आज तपाईहरू समक्ष केही गेम खेल्न चाहन्छु, एजुकेसन गेम, र तपाईलाई केही नयाँ कुरा सिक्ने अवसर प्राप्त हुनेछ। बाबु नानुहरू तपाई हेर्नुहोस्, मैले यहाँ के लेखेको छु माथि, price, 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 price means मूल्य, दाम, कुनै चिजको दाम। त दामलाई, मूल्यलाई अंग्रेजीमा के भनिन्छ? प्राइस, PRICE, price. दोस्रो नम्बरमा पनि प्राइस लेखेका छन्, PRICE, price. तेस्रोमा पनि प्राइस लेखेका छन्, स्पेलिङ सेम त्यही छन्, PRICE, price. र त्यसपछि यहाँ तल आउनुहोस्, यहाँ चेयर लेखेका छन्, chair, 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 chair means, chair means बाबु नानीहरू कुर्सी। तपाईको घरमा कुर्सी होला नि बाबु नानीहरू, त कुर्सीलाई अंग्रेजीमा चेयर भनिन्छ। C for chair, चेयरको स्पेलिङ CHAIR, chair. ल अब तपाईसित इन्ट्रेस्टिङ गेम सुरु गरौँ। यहाँ प्राइस लेखेका छन्, PRICE, price means मूल्य। अब यहाँ पनि तल प्राइस लेखेका छन्। अब यो पीलाई, यताको पीलाई हटाइदिने। अब के भयो यो? RICE, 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 rice. Rice means चामल, राइस मिन्स चामल। हामी चामलको भात खान्छौँ नि, त चामललाई अंग्रेजीमा राइस भनिन्छ। RICE, rice means चामल। र तेस्रोमा आउनुहोस्, तेस्रोमा पनि प्राइस लेखेका छन्। अब यो पी र आरलाई हटाइदिने, त के भयो? Ice, ICE, ice. Ice means ice, ice means बरफ, आइस मिन्स बरफ। बरफ खान्छु नि, चिसो चिसो, ठन्डा ठन्डा, कुल कुल, त त्यसलाई बरफलाई अंग्रेजीमा आइस भनिन्छ, आइसक्रिम। र तल आउनुहोस्, CHAIR, chair, chair means कुर्सी, बस्ने कुर्सी। र अब के गर्ने, यो सीलाई हटाइदिने, दोस्रो नम्बरको सीलाई हटाइदिने। अब के भयो? Hair, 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 hair means, hair means, hair means के हुन्छ? कपाल, चुल। हाम्रो यो चुल छ नि, कपाल छ नि, यसैलाई कपाललाई अंग्रेजीमा हेयर भनिन्छ। त हेयरको स्पेलिङ के छ? HAIR, hair, hair means कपाल। अब यहाँ के गर्ने, सी र एचलाई हटाइदिने। अब के भयो? Air, AIR, air means, यसको अर्थ बदलियो, हावा। एयर मिन्स हावा। त नयाँ कुरा सिक्नुभयो आज। प्राइस मिन्स मूल्य, राइस मिन्स चामल, आइस मिन्स बरफ, चेयर मिन्स कुर्सी, हेयर मिस कपाल र एयर मिस हावा। ल नेक्स्ट भिडियोमा तपाईहरुसित फेरि सम्पर्क गर्छु र फेरि केही नयाँ कुरा तपाईहरुलाई सिकाउनेछु।